म यहाँहरूलाई आश्वस्त के गर्न चाहन्छु भने धरान उपमहानगरपालिकाले यो विषयमा एक्सन लिन्छ है, एक्सन लिन्छ।
बिचमा चाहिँ नबसेर नि त्यो ज्ञापन पत्र त्यहाँ पढेर हामी साइड साइडबाट खिच्दा चाहिँ राम्रो हुन्छ।
ल के अरे
भयो?
त्यो फ्यान मार्नु,
अहिले चुप लाग्नु सबैजना।
त्यो फ्यान मार्नुहोस्, त्यो जाडो।
भयो? सम्पूर्णमा नमस्कार। एकछिन चुप लाग्नु ल, म भन्नु गइरहेको। आदरणीय नगर प्रमुखज्यू, यहाँ उपस्थित आदरणीय मिडियाकर्मी साथीहरू, साथै हाम्रा न्यायप्रेमी धरानका नगरवासीहरू, आज हामी असार 19 गते नागरिक सुनवाई कार्यक्रममा एकजना व्यक्ति नाम सन्जित धमलाले विभिन्न सङ्गीन विषयमा विशेष गरी पहाडबाट धरान पढ्नु आउनुभएका विद्यार्थी दिदीबहिनीहरूको चाहिँ चरित्रमा आरोप लगाउनु भएको छ। साथै हाम्रो समाज निकायलाई बिना तथ्य प्रमाण आरोप लगाएको कारण समाजमा विकृति फैलाइरहेको बारेमा हजुर पनि जानकार हुनुहुन्छ होला। यसै विषयमा आज हामी सम्पूर्ण धरान नगरवासीहरू हजुर समक्ष ध्यानाकर्षणका साथै यो ज्ञापन पत्र बुझाउन यहाँ उपस्थित भइरहेका छौँ। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिकाको कार्यालय धरान, विषय ज्ञापन पत्र, मिति 2081-3-24 गते। उपरोक्त विषयमा हाल बुझिए अनुसार पत्रकारिता तथा युट्युबर समेतमा आबद्ध भएकी जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 14 विजयपुर बस्ने अन्दाजी वर्ष 30 की सन्जित धमला 98 मोबाइल नम्बर 9848655550 ले मिति 2081-3-19 गतेका दिन धरान 7 सिद्धि नेवा परिषदको परिसरमा भएको सार्वजनिक सुनवाई कार्यक्रममा बोल्ने क्रममा पहाडबाट आएका विद्यार्थी छोरी चेली यौन धन्दामा लागि लगाई धरानको वातावरण बिग्रदै गएको भन्ने तथ्यहीन गैर जिम्मेवारपूर्वक अभिव्यक्ति दिएको हुँदा दिँदै हामी धरानवासी महिला तथा छोरी चेली समेतको इज्जत प्रतिष्ठामा आँच आउने गरी तुच्छ अभिव्यक्ति दिएकी हुँदा निजले दिएको अभिव्यक्ति उप खेद व्यक्त गर्दछौँ। अत अहिलेसम्म पहाड वा तराईबाट अध्ययन गर्न आएका वा धरानभित्रै बसेका विद्यार्थीहरूबाट त्यस्तो यौन धन्दा गरे गराएको हामी धरानवासीलाई थाहा नभएको हुँदा त्यस्तो कार्य गरे गराएको सम्बन्धमा निज सन्जित धमलालाई थाहा जानकारी भएको भए राज्यको महत्त्वपूर्ण चौथो अङ्ग पत्रकारिताको ठुलो भूमिकालाई भुलेर आफ्नो कर्तव्य पालना गर्नुपर्नेमा सो नगरी सार्वजनिक सुनवाई जस्तो महत्त्वपूर्ण कार्यक्रममा बिना आधार प्रमाण जथाभावी बोलेर हामी धरानवासी महिलाहरू समेतलाई असर पर्न पार्न गएकाले सो घटनाबारे सत्य तथ्य छानबिन गरी पाऊँ। ज्ञापन पत्र प्रेषक जिल्ला सुनसरी धरान उपमहानगरवासीका हकमा समाजसेवी जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 13 कोलोनी बस्ने वर्ष 72 की हिरामाया गुरुङ, मोबाइल नम्बर 9804061479। धन्यवाद।
दुईजनाले देख्नुहुन्छ।
हिरामाया आमा आउनु त, आउनु त, खाता दिएर आउनु न।
ल ल्याउनु,
यसको साथै यो ज्ञापन पत्र चाहिँ म हाम्रो नगर प्रमुख आदरणीय नगर प्रमुख हर्क साम्पाङज्यूलाई चाहिँ हस्तान्तरण
ल ठिक छ, ठिक छ। ल बस्नु, अब बस्नु भन्दा पनि यस्तो छ के गर्ने। अब विषय त थाहा भएकै विषय हो है, मैले दुई शब्द राखेँ है त, थाहा भएकै विषय हो। अब यो यतिखेर नेपालमा नेपाली भाषी जगतमा हैन, हामीले बोल्दै गरेको ल्याङ्ग्वेज बुझ्ने संसारभरिका मानिसहरूको बिचमा चाहिँ नि यो अहिलेको यो घटना ले सनसनी फैलाइराखेको अवस्था छ र यहाँहरूले यो कुरा जुन लिएर आउनु भएको छ, यो कुरा म आफैले पनि खोजिराखेको अवस्था छ हैन, र मेरो पनि चासोको विषय नै हो यो। अब यो यहाँले लेखिहाल्नु भएको छ, यसमा चाहिँ नि म अब कानुन मुताबिक अगाडि बढ्छु हैन। नगर प्रमुख हैसियतबाट नगरपालिकाको तर्फबाट हामी कानुन मुताबिक अगाडि बढ्छौँ। र मेरो थप अरू पनि भन्नु केही छ यो विषयमा। अब यो चाहिँ तपाईँको चाहिँ नि पहाडबाट आएका, विशेष गरी पढ्नलाई आएका प्लस अरू पनि कामले अब मान्छे हामी सबै माइग्रेट भएर आएको हुन्छौँ र त्यस्ता उताबाट आउने पहाडतिरबाट आउने मान्छेले चाहिँ धरानमा त्यो गरिन्छ भनेर जुन गर्छन् भनेर जुन उहाँले भन्नुभएको कुरालाई उद्धृत गरेर आउनु भएको छ, सम्पूर्ण दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु र म यहाँहरूलाई आश्वस्त के गर्न चाहन्छु भने धरान उपमहानगरपालिकाले यो विषयमा एक्सन लिन्छ है, एक्सन लिन्छ। यसलाई तत्कालको रूपमा पनि लिन्छ, दीर्घकालको रूपमा पनि यसलाई लिन्छ। यस्ता सङ्गीन आरोपहरू जुन आएको छ ती निराधार रूपमा होइन, यो विषय हो। र अर्को दुईटा विषय पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, पत्रकारहरू हुनुहुन्छ। अब नागरिकताको विषय पनि छ। नागरिकता धरान उपमहानगरपालिकाको नगरपालिका के अरे तपाईँको चाहिँ नि पालिकाका चाहिँ नि जनप्रतिनिधिहरूले सिफारिस गर्दा घुस लिन्छन् भन्ने कुराहरू आयो, त्यसको नि प्रमाण उहाँले दिनु भएन। र अर्को उहाँले फेरि एउटा के पनि आरोप लाउनु भएको छ भने सादा पोसाकका प्रहरीले लागु औषध प्रहरी स्वयंले बेचबिखन गरेको छ, त्यसमा संलग्न छन् भनेर पनि उहाँले भन्नुभएको छ। यो दुईटा कुरा, यो तिनटै कुराहरूलाई उद्धृत गरेर हामी मुद्दामा नि जान्छौँ होइन। अहिले तपाईँको चाहिँ तत्काल एक्सन लिनका लागि हाम्रो तपाईँको चाहिँ पत्रहरू पनि गइराखेको छ। र म भन्न चाहन्छु हाम्रो चाहिँ सुनसरीको सिडिओ चाहिँ सुनसरीको चाहिँ एसपी होइन, दुवैजनाको सामुन्नेमा उहाँले यी कुराहरू भन्नुभयो। त्यसले गर्दाखेरि उहाँहरू साँच्चै नै होइन राष्ट्रसेवक कर्मचारी, राष्ट्रसेवक तपाईँको प्रशासकहरू यदि हो भनेदेखि, प्रहरी हो भनेदेखि उहाँहरूले यसलाई तत्काल तपाईँको चाहिँ नियन्त्रणमा लिनुपर्छ यो मान्छेलाई है। यो मेरो माग पनि हो, मैले तपाईँको चाहिँ यो पनि गरेको छु। अब उसलाई कसले बचाइराखेको छ होइन भन्ने कुरा छ। अब केही मान्छेहरूले बचाइराखेको होला सायद, तर म भन्न चाहन्छु होइन, नेपाल प्रहरी भनेको हाकिमको गुलाम होइन है। नेपाल प्रहरी हाकिमको गुलाम होइन, सिडिओ हाकिमको गुलाम होइन होइन। विधि र नीति के छ त्यो अनुसार जानुपर्छ। यदि त्यो गर्न सकेन भनेदेखि तपाईँको औचित्य छैन, सिडिओ कार्यालयको औचित्य पनि छैन होइन, प्रहरी कार्यालयको औचित्य पनि छैन। अब यसरी जे पाए त्यही बोलेर चाहिँ नि हिँडेको छ। अब यहीँनिर पनि तपाईँको चाहिँ नि नगर प्रमुखकै कार्यालयमा होइन, यही कार्यालयमा पनि उहाँले चाहिँ नि अभद्र शैलीमा हो हल्ला मचाएर चाहिँ नि प्रस्तुत हुनुभयो। प्रहरीले निस्केर गइदिनको लागि आग्रह गर्दाखेरि पनि प्रहरीलाई पनि ततरमम गरेको है। त्यो भिडियोहरू पनि तपाईँको चाहिँ नि हामी कहाँ छन्। त्यसले गर्दाखेरि यत्रो अराजकता भइरहँदाखेरि पनि अब मुखदर्शक भएर यदि बस्छ भने उहाँहरूको औचित्य नरहेको पनि म जानकारी गराउन चाहन्छु। र जसले जे गर्दाखेरि पनि हुने स्थिति यदि हो भने त्यसलाई चाहिँ हामी न्यायप्रेमी होइन, लोकतन्त्रमा विश्वास गर्ने, हामी चाहिँ नेपाली जनताले त्यसलाई चाहिँ सहन गरेर बस्दैन। विधिद्वारा स्थापित कार्यालय हो यो, होइन? यहाँ जो पाए त्यसले जे पाए त्यही गर्न पाउँदैन, यसको विधि छ, होइन? कसरी बोल्ने, कतिखेर बोल्ने, कुन शैलीमा बोल्ने। अब यसरी चाहिँ उहाँले तिनवटा आरोप, होइन, यो तपाईँहरूको चाहिँ एउटा विषय जुन छ, के अरे नारी अस्मिताको विषय जुन एउटा गम्भीर विषय हो, त्यसलाई पनि उहाँले प्रुफ गर्नु पर्यो, होइन? उहाँले कहाँनिर देख्नु भएको हो त त्यस्तो खालको गतिविधि? त्यस्तो गतिविधि देख्नु भएको हो भने तत्काल प्रहरी लगेर त्यस्तो ठाउँमा, होइन, रेड हान्नु पर्यो। छ भने, कसैले गरिराखेको छ भने त्यस्तो तपाईँको दोषी उप कारबाही हुनु जरुरी छ। तर त्यतिकै मिथ्या बोलिदिने, होइन, नागरिकताको लागि मिथ्या बोलिदिएको छ नागरिकताको बारेमा, यहाँसम्म कि प्रहरीलाई पनि तपाईँको छोडेको छैन। सादा प्रहरीले चाहिँ नि लागु औषध बेचिखुन गर्छ त, है? प्रश्न गर्न चाहन्छु म, गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, होइन? ठुल्ठुलो गफ मात्रै गरेर बसेर हुँदैन, एक्सन लिनु परेछ यतिखेर, होइन? प्रहरीले नै तपाईँको चाहिँ लागु औषध बेच्छ भनेर भनिराखेको छ। यस्तो जे पाए त्यही बोल्ने मान्छे कि त मानसिक सन्तुलन ठिक छैन भनेर प्रमाणित गरिदिनु पर्यो, होइन? त्यसो भने माफी बिना हुन्छ। यदि मानसिक सन्तुलन ठिक छ भने यी कुराहरू जुन तपाईँको चाहिँ यत्रो सङ्गीन आरोपहरू लगाइसकेपछि, यत्रो गम्भीर आरोप लगाइसकेपछि त्यसको प्रमाण दिनु पर्दैन उनले। अनि प्रमाण लिएर आइज भन्दाखेरि चाहिँ तपाईँको, होइन, रडाको मचाउने यो त्यो, अनि त्यसलाई चाहिँ किन बचाइराखेको प्रहरीले आफैले, होइन? कि के हो जान्न चाहन्छु म नगर प्रमुखको हैसियतले, एउटा सचेत नागरिकको हैसियतले, र सम्पूर्णलाई म चाहिँ यो विषयमा, होइन, दुधको दुध पानीको पानी हुनु पर्यो। प्रहरीले, सादा पोसाकको प्रहरीले यो मान्छेले चाहिँ गाँजा गोटी बेच्यो प्रहरी खुदले भन्नु पर्यो, त्यसलाई कारवाहीमा ल्याउनु पर्छ। पर्छ पर्दैन? पर्छ, है। वडा अध्यक्षहरूले यो वडा अध्यक्षहरूले चाहिँ घुस खाएर नागरिकता बेच्यो भन्नु पर्यो उसले, अनि ती वडा अध्यक्षहरूलाई पनि हामीले चाहिँ जेल चलान गर्नुपर्छ, पर्दैन? अनि यौन धन्दा गर्ने मान्छेले यहाँनिर यसरी यौन धन्दा गर्यो भन्नुपर्छ, त्यसलाई पनि फेरि कानुनी कारवाही ल्याउनु पर्यो। कि जसले जे गर्दा पनि हुने, जे भन्दा पनि हुने हो त यो चिज छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, तपाईँहरूले यो गर्नुभएको यसको मुद्दा हामी चलाउँछौँ, होइन? मुद्दा चलाउँछौँ र मुद्दा मात्रै होइन, तपाईँको चाहिँ नि अब हामीले चाहिँ नि त्योभन्दा अगाडि पनि, होइन, लिनुपर्ने एक्सनहरू, है, नियम अनुसारको कानुन अनुसारको एक्सनहरू हामीले लिन्छौँ। यति भन्न चाहन्छु है। हुन्छ, धन्यवाद।
म पेगी हौ भनेको। अब भइसक्यो। अब त यति।